अमेरिकामा हुने मर्डर केसमा अपराधीहरू प्राय अन्य देशका। चाइनिज व्यक्तिले म अमेरिकन हुँ भन्दै अमेरिकाको सर्वोच्च अदालतमा मुद्दा हाल्छ र जित्छ। अमेरिकाले अवैधानिक बसोबासवाला विदेशीलाई घर फर्काउने। सन् 1895मा अमेरिकामा एउटा चाइनिज वंशको व्यक्तिले न्याय माग्दै सर्वोच्च अदालतसम्म पुगेको मुद्दा विश्वभरि हङ्गामा बन्छ। त्यो मुद्दाको फैसलाको मुख्य भाग यो पेपरमा छ, जुन पेपर अमेरिकाको सर्वोच्च अदालतले सार्वजनिक गरेको ओरिजिनल पेपर हो। योङ किम आर्क भन्ने व्यक्तिले उठाएको मुद्दा के थियो भन्ने बुझ्न सन् 1873मा अमेरिकाको सान फ्रान्सिस्कोमा जन्मिएको बालकको यथार्थ बुझ्नुपर्छ। सन् 1873मा चाइनिज आमाबाबुबाट योङ किम आर्कको जन्म भएको थियो। अमेरिकामा जन्मिएको व्यक्तिले त्यहाँको जन्मसिद्ध नागरिकता पाउँछ। त्यही अधिकारको फाइदा उठाउँदै नेपालकी नायिका रेखा थापाले पनि आफ्नो बच्चा अमेरिकामा गएर जन्माएको कुराले मिडिया छाएको थियो। एनिवे, योङ किम आर्क ठुलो भएसँगै उनले पनि अमेरिकाको जन्मसिद्ध नागरिकता पाउँछन्। तर सन् 1882मा अमेरिकाले चाइनिज एक्सक्लुसन एक्ट भन्ने नयाँ कानुन पारित गरेको थियो, जसले चाइनिजहरूलाई अमेरिका बसाइँ सर्न रोक लगाउँथ्यो र चाइनिजहरू अमेरिका गएमा अवैधानिक मान्थ्यो। सन् 1895मा योङ किम आर्क चाइना गए र अमेरिकामा फर्किँदा त्यहाँका अधिकारीहरूले उनलाई अमेरिका प्रवेश गर्न दिएनन्। कारण एउटा मात्र थियो, उनी चाइनिज थिए। तर उनी आफूसँग अमेरिकी संविधानको 14औं संशोधनमा राखिएको जन्मसिद्ध नागरिकता सम्बन्धी नियमको आधारमा अमेरिकाले दिने नागरिकता भएको भन्दै अमेरिका प्रवेश गर्न खोज्छन्। त्यही विवाद पछि गएर अदालतसम्म पुग्छ र 3 वर्षपछि अमेरिकाको सर्वोच्च अदालतले योङ किम आर्ककै पक्षमा फैसला सुनाउँछ। त्यही फैसलाको अंश यो पेपरमा छ। फैसलाले भनेअनुसार अमेरिकाको माटोमा जन्मिएको जुनसुकै देशको जुनसुकै जात, धर्म वा वर्णको व्यक्ति भए तापनि त्यो अमेरिकन नागरिक हो र हुनेछ। त्यस नियमलाई राइट अफ सोइल अथवा माटोको अधिकार भनेर चिन्ने गरिन्छ। त्यसपछि त्यहाँ जन्मिएका हरेक व्यक्तिले जन्मसिद्ध नागरिकता पाउन थाले। हो, यही कुरा फेरि पनि विश्वभर हट टपिक बनेको छ। डोनाल्ड ट्रम्प नयाँ राष्ट्रपतिमा चुनिएसँगै अमेरिकाले दिँदै आएको जन्मसिद्ध नागरिकता खारेज गर्ने र सन् 2017 भन्दा पछाडि अमेरिकामा प्रवेश गरेका अवैधानिक व्यक्तिहरूलाई उनीहरूकै देशमा फिर्ता पठाउने कुरा अगाडि बढाएका छन्।
Go back to their home countries. They must go back. Nobody could afford this. Nobody could do this. And even morally, it's so wrong.
ट्रम्पको योजना अनुसार अवैधानिक रूपमा अमेरिकामा प्रवेश गरेका सबै व्यक्तिहरूलाई आफ्नै देश फर्काइनेछ। यदि अवैधानिक बसाइँ सरेर आएकाहरूलाई फिर्ता पठाउने हो भने उनीहरूका छोराछोरी त वैधानिक नागरिकतासहित बसेका छन्, तपाईँ उनीहरूका बाबुआमालाई फिर्ता पठाएर परिवार छुटाउन चाहनुहुन्छ भन्ने प्रश्नको उत्तर दिँदै ट्रम्पले भनेका छन्, होइन, म परिवार छुटाउन होइन, परिवार जोड्न चाहन्छु। अवैधानिक रूपमा आएर अमेरिकामा बच्चा जन्माएका बाबुआमासहित बच्चालाई पनि फिर्ता पठाउँछु, तर वैधानिक रूपमा गएका व्यक्तिहरूले भने आफ्नो इच्छा अनुसार बस्न वा अमेरिका छोड्न पाउँछन्। अमेरिकामा के आपत आइलाग्यो र गएका व्यक्तिहरूलाई फिर्ता पठाउनु पर्यो? पहिलो कारण भनेको ट्रम्पका अनुसार अमेरिकामा हुने अपराधहरू अमेरिकी नागरिकहरूभन्दा कैयौँ गुणा बढी बाहिरबाट गएका व्यक्तिहरूबाट हुने गरेको छ। सयौँ मर्डर केसहरूमा बाहिरबाट अवैधानिक बसाइँ सरी गएका व्यक्तिहरू संलग्न छन् र अमेरिकालाई बदनाम गरिरहेका छन्। त्यस्तै अर्को कारण, अमेरिकामा जानको लागि वर्षौँदेखि लाखौँ मान्छेहरू लाइनमा छन्, त्यो पनि वैधानिक रूपमा। अवैधानिक रूपमा अमेरिका बसेका नागरिकहरूका कारणले ती लाइनमा भएका अमेरिकाको प्रगतिमा सहयोग पुर्याउन सक्ने व्यक्तिहरू जान पाइरहेका छैनन्। त्यसैले अवैधानिक रूपमा गएका व्यक्तिहरू, उनीहरूबाट जन्मेर जन्मसिद्ध नागरिकता प्राप्त गरेका छोराछोरीहरू सबैलाई आफ्नो देश फर्काउने योजनामा छन् ट्रम्प। यो योजनाबाट को प्रभावित हुन्छन् त? अमेरिकामा अवैधानिक बसोबास गरिरहेका व्यक्तिहरू झन्डै 4 मिलियन छन्। तीमध्ये पनि एसिया र अफ्रिकाका धेरै छन्। उनीहरूलाई फिर्ता पठाउन कसरी सम्भव छ र भारी बजेट खर्च होला नि भन्ने प्रश्नमा एकैपटक सबैलाई पठाउने होइन, सुरुमा अपराध गरेका व्यक्तिहरूलाई पठाउने, त्यसपछि अपराध नगरेका व्यक्तिहरूलाई पठाउँदै जाने।
तथा जन्मसिद्ध नागरिकता ऐनलाई खारेज गर्ने, यदि नमिलेमा संशोधनसम्म गर्ने भन्दैछन् डोनाल्ड ट्रम्प। यो योजनाले नेपालीहरूलाई कसरी प्रभाव पार्छ? नेपालबाट अमेरिका जानको लागि अवैधानिक बाटो अपनाउने मान्छेहरू बढिरहेको समाचार आइरहन्छन्।
रहरै रहरले चाहिँ अमेरिका जाने भनेर अब साथीभाइहरूसँग अब ठिकै छ जाऊँ न त अब भनेर लाग्यो, कुरा सबै फिक्स भयो जाने। अनि त्यसपछि एजेन्ट चिनेकै एजेन्ट मार्फत 32 लाखमा।
कतिपयले दुःख पाएर ज्यान गुमाएको, कतिपयलाई लाखौँ खर्च गरेर फिर्ता पठाइदिएको जस्ता विभिन्न समस्याहरूको न्युज आइरहन्छ। तर हजारौँ मान्छेहरू त्यो सबै कुरा पार गरेर अमेरिकामा सेटल भइसकेका पनि छन् र उनीहरूका छोराछोरी पनि त्यहाँको नागरिकता पाएर वैधानिक बनिसकेका छन्। ट्रम्पको योजनाले उनीहरू सबैलाई प्रभाव पार्नेछ। लाखौँ खर्च गरेर गएकाहरू फर्कनु पर्दा पैसा मात्र वेस्ट, सँगसँगै जाँदाको दुःख, सबै कुराले पछुताउनु पर्नेछ। तर सकारात्मक प्रभाव भनेको अवैधानिक बाटो अपनाएर अमेरिकामा जाने सोचिरहेका व्यक्तिहरू भने नेपालमै बस्ने अथवा वैधानिक बाटो अपनाएर जाने प्रयास गर्नेछन्, जसले गर्दा हुन सक्ने धनजनको क्षतिको जोखिम घट्नेछ। जन्मसिद्ध अधिकारको रूपमा आफ्नो सीमाभित्र जन्मिएका बालबालिकाहरूलाई आफ्नो देशको नागरिकता प्रदान गर्ने अमेरिकासहित क्यानाडा, ब्राजिल र अन्य 30 भन्दा बढी देशहरू छन्। तीमध्ये अमेरिकाले भने यो कानुन खारेज अथवा संशोधन गर्ने योजना बनाइरहेको हो। डोनाल्ड ट्रम्पको यो महत्त्वाकांक्षी योजनामा अरू अमेरिकी अधिकारीहरू तथा विदेशी राष्ट्रहरूले सहयोग गर्लान् या विरोध गर्लान्, कृपया कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।